मिति 2082 साल भाद्र 5बाट सुरु भएको उपत्यका व्यापी दोस्रो टाइमलाइन अन्तर विद्यालय स्तरीय बास्केटबल प्रतियोगिता समापन कार्यक्रम टाइमलाइन विद्यालयका प्रधानाध्यापक श्री रामप्रसाद बडालज्यूको सभापतित्वमा सञ्चालन भएको थियो। यस सभाका प्रमुख अतिथि नगर प्रमुख दीपक रिसालज्यू, विशिष्ट अतिथि नगर प्रवक्ता नारायण बहादुर सुवेदी, शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख गोकर्णेश्वरका वीर बहादुर खड्काज्यू र विशेष अतिथि कपिल मुनि उप्रेतीज्यू र अन्य अतिथिहरू सहितको सभामा विभिन्न टिम तथा उत्कृष्ट खेलाडीहरूलाई पुरस्कृत गरियो। सहभागितामा प्रथम स्थान हासिल गर्ने छात्रातर्फ बागमती बोर्डिङ स्कुल, छात्रातर्फ नै दोस्रो स्थान हासिल गर्ने निमोनिक मोडर्न एकाडेमी रहेका छन्। त्यसैगरी छात्रतर्फ प्रथम स्थान हासिल गर्ने एन्जल लर्ड एकाडेमी र छात्रतर्फ नै दोस्रो स्थान हासिल गर्ने निमोनिक मोडर्न एकाडेमी रहेका छन्। प्रथम र दोस्रो बाहेक अन्य उत्कृष्ट खेलाडीहरूलाई पनि ट्रफी प्रदान गरिएको थियो।
सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। खेल हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग हो। पहिला पहिला त खेलेर राजा हुने सम्म थियो। हामीले इतिहासलाई हेऱ्यौँ भने दर्बे शाहले चेप्रे किनारदेखि लिग्लीकोटसम्म कुदेर 1616मा गोर्खा राज्यको स्थापना गरेको र त्यही पढेर शाहवंश नेपालमा स्थापित भएको हो। त्यसैले मैले यो स्मरण गराउन चाहेको कुरा के हो भने खेलकुद एउटा हाम्रो जीवनको महत्त्वपूर्ण पक्ष हो। राम्रो खेलाडीले धनी मात्रै होइन, शासक र राजासम्म हुन्छ भन्ने दृष्टान्त हाम्रो देशमा छ। र खेलले मान्छेलाई अनुशासित राख्ने, टिमवर्कमा काम गर्न प्रोत्साहित गर्ने, जीवनलाई व्यवस्थापन गर्न एउटा चाहिँ सहयोग पुर्याउने, मानवीय सम्बन्धहरूलाई व्यवस्थित गर्ने र हाम्रा जीवनका चौतर्फी विकासमा चाहिँ खेलको महत्त्वपूर्ण भूमिका छ। यस्तो कुरामा टाइमलाइन स्कुलले पटक पटक खेललाई इम्पोर्टेन्ट दिइरहेको छ। तपाईँहरूलाई थाहा छँदैछ, यो दोस्रो टुर्नामेन्ट हो। योभन्दा अगाडि पनि खेलकुदमा चाहिँ यस्तै कार्यक्रम राखेको थियो र आज यो जुन टुर्नामेन्टमा भाग लिन विभिन्न स्कुलका विद्यार्थी भाइहरू बहिनीहरू आउनुभएको छ। जित्नेहरूलाई चाहिँ बधाई छ र खेल गर्ने सबै साथीहरूलाई, सबै विद्यार्थीहरूलाई, सबै खेलाडीहरूलाई पार्टिसिपेट हुनुभयो, जित्नुभयो र आफ्नो क्षमता प्रदान गर्नुभयो, तपाईँहरूलाई बधाई तथा स्वागत गर्न चाहन्छु। र अन्तिममा हाम्रो वार्ड अध्यक्षज्यू पनि आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दै आजको यो एउटा एक किसिमले भव्य कार्यक्रममा सबैको स्वागत भए उपस्थित भएकोमा पुनः स्वागत गर्दै विद्यालयको तर्फबाट स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई नमस्कार हुन्छ, नमस्कार। आज यो बास्केटबल प्रतियोगितामा अब स्कुलहरूले भाग लिनुभएको थियो। अब आज फाइनल खेल पनि समापन भइसकेको छ, पुरस्कार वितरण मात्रै कार्यक्रम रहेको छ। यो खेलकुदमा चाहिँ स्कुल पढ्ने बालबालिकाहरू पनि लागेर आफ्नो स्वास्थ्य बनाउने कुराहरू र भोलि एउटा अहिले त नेपालमा पनि खेलकुदले जीवनयापन गर्न सक्ने अवस्थामा पनि पुर्याइसकेको छ। यो कुरा यहाँहरूलाई पनि जानकारी नै छ। र पक्कै पनि स्कुल लेभलदेखि नै हामीले विभिन्न खेलकुदमा लागेर आफ्नो शारीरिक तन्दुरुस्तीका साथै एउटा खेलेर पनि भोलि राम्रो ठाउँमा पुग्न सक्ने अवस्था पनि सिर्जना भएको छ। यसको लागि गोकर्णेश्वर नगरपालिकाले पनि खेलकुद गतिविधिलाई धेरै नै अगाडि बढाइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। हामीले विभिन्न समयमा विभिन्न किसिमका खेलकुद गतिविधिहरूलाई अगाडि बढाएका छौँ। एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सम्मान पनि गर्दै आइरहेका छौँ। र यो आज दोस्रो टाइमलाइन उपत्यकाव्यापी बास्केटबल प्रतियोगिता पनि यही हाम्रै नगर क्षेत्रभित्र रहेको स्कुलले जुन आयोजना गर्यो, यो स्कुल पनि टाइमलाइन विद्यालय गोकर्णेश्वर नगरपालिका नम्बर 5 भित्र रहेको राम्रो विद्यालयहरूमध्येमा पर्दछ। यो स्कुलमा धेरै अगाडि पनि म विभिन्न कार्यक्रममा आउने गरेको छु। शिक्षाका अलावा अन्य क्रियाकलापहरूमा पनि उत्कृष्ट रहेको विद्यालय पर्दछ र खेलकुदमा भाग लिने बहिनीहरूलाई भोलि यहाँहरूले राम्रो गरेर अगाडि बढ्नु भने पक्कै पनि आफ्नो शारीरिक तन्दुरुस्तीका साथै आफ्नो त्यो करियर पनि यसबाट पनि निर्माण गर्न सक्नुहुने कुरा सम्पूर्ण जानकारी गराउँदै यो चाहिँ सफल हुने विद्यार्थीहरूलाई शुभकामना र दोस्रो हुने विद्यार्थीहरूलाई अर्को वर्ष फेरि यहाँले राम्रोसँग गरेर चाहिँ आएर चाहिँ प्रथम हुन शुभकामना व्यक्त गर्दै यो स्कुल परिवारलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ दिनुहुन्छ। हस्, धन्यवाद।
आज विशेष गरेर आज प्रतियोगितामा भाग लिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई नमस्कार, सम्पूर्णलाई जय नेपाल। यो आजको गेम हामीले पनि हेर्न पायौँ। गोकर्णेश्वर नगरपालिकाले खेलकुदको लागि अनुशासन, स्वास्थ्य, र नाम पनि दाम पनिको लागि भनेर चाहिँ नगरपालिकाले नीति तथा कार्यक्रममै राखेको छ। हामीले अस्ति भर्खर रविन्द्र ढाटलाई सम्मान पनि गऱ्यौँ क्लब भिजन र हामी भएर। र पछि हामीले यो महिला फुटबल खेलाडीहरूलाई पनि हामीले सम्मान गरेका छौँ। र हामीले चाहिँ पहिला खेलकुद मैदानहरू हुनुपर्छ अनि मात्रै खेलकुदलाई चाहिँ अगाडि बढाउन सक्छ भनेर 32 रोपनीमा कवड हल नगरपालिकाकै आन्तरिक स्रोतबाट बनाएको छ। अहिले पालि हामी इन्डोर गेमको लागि बास्केटबल, भलिबलहरू, मार्सल आर्टका गेमहरू, यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता गर्दा या गोकर्णेश्वर च्याम्पियनसिप कार्यक्रमहरू हामी राख्दै आएका छौँ। र खेलकुदको लागि चाहिँ आज मैले यसो हेर्छु, अब त जसरी पनि विद्यार्थीहरूले एउटा गेम खेल्नै पर्ने भनेर त नगरपालिकाले नियमै राखेको छ। आइडीमै लेख्न पर्ने कुन गेम खेल्छ यसले भनेर। यो गोकर्णेश्वर नगरपालिकाभित्र 150वटा स्कुलमा विद्यार्थीको कुन गेम नाम छ, क्लास छ र गेम पनि आजको बहिनीहरूले खेलेको छ भने बास्केटबल भनेर लेख्नु पर्यो, खेलकुदमा कुन हो भनेर। किन भन्दा चारवटा कुराले खेल्नै पर्ने चाहिँ हामीले नगरपालिकाले ठहर गरेको छ। एउटा स्वास्थ्यको लागि, तपाईँहरूले अब नि हामीले स्वास्थ्यको लागि खेलकुद खेल्न सकेनौँ, खेलकुदलाई प्रोत्साहन गर्न सकेनौँ भने ठुला ठुला रोगहरू चाहिँ यही स्वास्थ्य के अरे एक्सर्साइज नगर्दाखेरि, हामीले चाहिँ कुनै गेम नखेल्दाखेरि लाग्ने चाहिँ ठहर डाक्टरदेखि विज्ञहरूले गरे। त्यसकारण तपाईँहरूले खेलकुद खेल्नै पर्यो स्वास्थ्यको लागि पनि। अर्को अनुशासनको लागि पनि खेल्नै पर्यो, अनुशासन पनि यसको महत्त्वपूर्ण पार्ट हो। त्यसकारण तपाईँहरूले अनुशासनको लागि पनि खेल्न पर्यो। अर्को नामको लागि पनि खेल्न पर्यो। नाम हेर्नु त अब रविन्द्र ढाटको नाम, अर्को महिला फुटबल खेलाडीहरूको फुटबल, क्रिकेट नामको लागि पनि खेल्नै पर्यो। त्यसकारण नगरपालिकाले पनि खेलकुद प्रोत्साहन गरेर विभिन्न खेलकुद मैदानहरू हामीले फुटबल ग्राउन्डहरू बनाइरहेको छौँ, बास्केटबलको कोर्टहरू बनाइरहेको छौँ, भलिबल कोर्टहरू बनाइरहेको छौँ। हाम्रो यहाँ त समिति पनि छ, कति ठाउँमा समिति पनि हुँदैन। जस्तो बास्केटबलको हाम्रो राजेन्द्र लम्साल यसको खेलकुद समितिको अध्यक्ष नै हो बास्केटबलको। त्यसमा हामीले बास्केटबलको लागि प्रतियोगिता गर्न यो अस्ति भर्खर पनि बौद्ध इन्टरनेसनलमा भ्यालीभरिको भएको थियो, आज टाइम लाइनले पनि गर्यो। यसरी विद्यार्थी भाइ बहिनीहरूलाई अर्को एउटा खुसी लागेको छ मलाई, छात्राहरूले खेले चाहिँ एकदम अब यो 24 टिम छ, अर्को छात्राहरूले 16 टिमले भाग ल्याएको छ। अब बिस्तारै यो महिलाले पनि पुरुषले पनि खेलकुदहरूमा चाहिँ भाग लिने वातावरण चाहिँ बन्दै जाओस् भन्ने नगरपालिकाको पनि उद्देश्य हो।
प्रस्तुता कार्यक्रम प्रस्तुता मनिषाजी, आज यो दोस्रो टाइमलाइन अन्तर उपत्यकाव्यापी बास्केटबल प्रतियोगिताका प्रमुख अतिथि आदरणीय यसै नगरपालिकाका नगर प्रमुख श्री विनोद कुमार भूषणज्यू, त्यसै गरेर विशिष्ट अतिथिको रूपमा उपस्थित आदरणीय श्री नगर प्रवक्ता गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री नारायण यादव सुवेदीज्यू, शिक्षा शाखा प्रमुख आदरणीय श्री वीरबहादुर खड्काज्यू, सल्लाहकारहरू, संरक्षकज्यू, विद्यालयका निर्देशकहरू, सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र स्कुलीहरू, यहाँहरूलाई आजको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउनलाई धेरै सहयोग गर्नुहुने यसै विद्यालयका खेलकुद प्रशिक्षक श्री राजेन्द्र लम्सालज्यू, त्यसै गरी कार्यक्रमलाई सम्पन्न गर्नको लागि अहोरात्र खट्नुहुने यसै विद्यालयका प्रशासनिक प्रमुख श्री नवीन चामलिङज्यू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।